जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रो देशको शिक्षा क्षेत्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। शिक्षकहरू सडकमा 14 दिन भयो शिक्षा ऐन जारी गर्ने दबाब दिँदै सरकारलाई उनीहरू आन्दोलनमा छन्। अब के होला त? सहमतिको सम्भावना कति छ र शिक्षकहरू कहिले घर फर्कन्छन्, कहिलेबाट पढाउन सुरु गर्छन्? विद्यार्थीहरू समस्यामा छन् देशभरि। अब के होला? हाम्रो बिचमा आज तीनजना व्यक्तित्व हुनुहुन्छ सरकारवालाहरू। यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिवकुमार सापकोटाजी, सहसचिव प्रवक्ता कुशल प्रशासक, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
र लक्ष्मी किशोर सुवेदीजी, अध्यक्ष नेपाल शिक्षक महासङ्घ आन्दोलनको नेतृत्व गर्नुभयो, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रामहरि सिलवालजी, तपाईँ उपाध्यक्ष हिसान प्रवक्ता, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरूले शिक्षकहरूको मागलाई किन व्यवस्था गरेको मलाई बताउनुहोस् त।
ऋषिजी, धन्यवाद छ तपाईँको जिज्ञासाको लागि। अब शिक्षकहरूको मागलाई व्यवस्था गरेको भन्ने कुरालाई अब अहिले हामी त्यसरी व्याख्या नगरौँ। यो महत्त्वपूर्ण कुरा के हो भने शिक्षक साथीहरूमा एउटा के भरोसा आयो अहिले भन्दाखेरि हामीसँग धेरै लामो समयदेखि रहेका केही सरोकारहरू, केही चित्त दुखाइहरू, केही शिक्षकका वृद्धि विकाससँग जोडिएका आवश्यकताहरूलाई यो बखत यो समयमा पुरा गर्नुपर्छ र यही समयमा हामीले पुरा गरेनौँ भने फेरि पनि हाम्रा ती शिक्षकका दुखेसाहरू, गुनासाहरू, अप्ठ्याराहरू, ती आवश्यकताहरू पुरा गर्न गाह्रो हुन्छ भन्ने हिसाबले अहिले एउटा हामीसँग यही पटक यसलाई पुरा गर्नुपर्छ भन्ने ढङ्गमा उहाँहरू लाग्नु किन पर्ने अवस्था आयो। र
तर उहाँले धेरै पटक सहमति गरे होइन सरकारसँग शिक्षकहरूले?
म त्यसैमा
आउँदैछु।
त्यसैमा आउँदैछु। त्यस कारणले गर्दाखेरि विभिन्न समयमा यसरी चाहिँ के भने राष्ट्रसेवकहरूका मागहरू, सरोकारहरू निस्कन्छन्, आउँछन् र सरकारलाई त्यही पेस हुन्छ, सरकारलाई ध्यानाकर्षण गराइन्छ, सरकारले सकेको सम्बोधन पनि गर्दै जान्छ। र आज हाम्रो नेपालको टिचिङ फोर्सको विकासको इतिहास हेर्नुभयो भने धेरै अगाडि, खास गरी 2028 सालबाट के भन्दाखेरि यो प्रारम्भ हुन्छ र 2028 सालबाट विभिन्न उतार चढावहरू खप्दै सहँदै र सरकारले के भन्दाखेरि एउटा दरिलो टिचिङ फोर्स स्थापना गरेको छ विद्यालय शिक्षा प्रणालीको सन्दर्भमा। र अहिले आएर मैले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो व्यवस्था गर्नु हो,
होइन, शिक्षकहरूको अहिलेको आन्दोलनलाई तपाईँहरूले किन गम्भीर भएर माग पुरा गर्न लाग्नु भएन?
म यसमा आउँछु, हो म यसमा तपाईँको यसैमा हो, यसैमा म तपाईँलाई आउँदैछु।
मेरो प्रश्न त्यहाँनिर हो। 14 दिन भइसक्यो सडकमा छन् शिक्षकहरू, देशका गुरुहरू। शिवजी, राज्य बेखबर सुतेर बस्ने।
म अहिले अर्को चरणमा पनि कुराकानी गरौँला र अहिले तपाईँलाई मैले के एउटा कुरा प्रश्न पार्न चाहन्छु भन्दाखेरि नेपालमा विद्यालय शिक्षा प्रणालीमा शिक्षक समुदायहरूबाट अब भविष्यमा कुनै पनि प्रकारका यस्ता माग लिएर, यस्ता सरोकार लिएर, यस्ता आवश्यकता लिएर र वृत्ति विकासमा या सेवा शर्तका विषयमा भेदभाव भयो भनेर, अन्याय भयो भनेर कहिल्यै आवाज उठाउनु नपरोस् नेपालमा भन्ने ढङ्गबाट बडो सर्वाङ्गीण किसिमबाट सबै मागहरू र सरकारलाई केलाएर विश्लेषण गरेर तिनका प्रभावहरूको समेत विश्लेषण गरेर यो पटक कानुन निर्माणको विधिबाट र सरकारका विभिन्न प्रकारका निर्णयका माध्यमबाट सम्बोधन हुँदैछ, पुरा हुँदैछ र हामी त्यो एउटा अभियानमा लागेका छौँ। त्यसमा शिक्षक साथीहरूको एउटा चासो रहेको छ, उहाँहरूलाई फेरि म यो बखत धन्यवाद पनि भन्न चाहन्छु।
लक्ष्मी किशोरजी, अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको कुरा सरकारले सुनिराखेको छ, वार्तामा बोलाइराखेको छ, अनि तपाईँहरू किन वार्ता नबसिकन आन्दोलन गरिरहनु भएको सडकमा?
हजुर,
सरकारलाई तपाईँले साथ नदिने, सहयोग नगर्ने, सम्झौता नगर्ने, ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
होइन, सिधै उत्तर दिने हो। पहिलो कुरा त नयाँ वर्षको सबैलाई, यो टेलिभिजनका दर्शकहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। भर्खरै आज हामी 2 गते छौँ। हामी पटक पटक आन्दोलन गऱ्यौँ, पटक पटक सहमति गऱ्यौँ।
अहिलेसम्म कतिवटा आन्दोलन गर्नुभयो, कतिवटा सहमति गर्नुभयो, ठ्याक्कै?
अहिले 75मा, 78मा, 80मा 3 पटक आन्दोलन गऱ्यौँ। अहिले चौथो पटक हामी आन्दोलन गर्दैछौँ। तिनै पटक सहमति गऱ्यौँ। किन सहमति गऱ्यौँ भने हाम्रा माग मुद्दाहरू ऐनले सम्बोधन हुनु पर्थ्यो। त्यतिखेरको वस्तुगत अवस्था ऐन आउने अवस्थामा थिएन। त्यसो भएपछि हामीले ऐनमा यी मुद्दा राख्नुपर्छ, सरकारले यी मुद्दा सम्बोधन गर्नुपर्छ भनेर सम्बोधन गरौँ। यसपटकको आन्दोलन नयाँ सहमतिका लागि गरिएको छैन। यो आन्दोलन किन गरिएको छ भने यसपटकको आन्दोलनको उद्देश्य नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्ने निर्णयहरू मन्त्री परिषदले निर्णय गरोस्, सबै ऐनसँग जोडिएका पनि छैनन् र अन्य ऐनसँग जोडिएका विषयहरू विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्, त्यति हो यसपटकको माग।
यसपटकको आन्दोलनको उद्देश्य के त ठ्याक्कै? त्यसो भए हिसान आज शिक्षकहरूको पक्षमा कि सरकारको पक्षमा? रामहरि सिलवालजी ठ्याक्कै भन्नुहोस्।
एकदम अब हिसानको चाहिँ अब यो निजी शिक्षालयहरूको छाता सङ्गठन जसरी हामी हिसान स्ट्यान्ड गरिरहेछौँ, अहिले चाहिँ हामी अलिकति क्रिटिकल पोजिसनमा छौँ। राज्यको सरकारलाई पनि हामी आलोचना गर्छौँ र राम्रो कुराको पनि समर्थन गर्छौँ र शिक्षक महासङ्घको सबै मागप्रति हाम्रो समर्थन छैन।
शिक्षक महासङ्घको मागप्रति तपाईँहरूको समर्थन छ, किन समर्थन नगर्ने?
पहिलो कुरा चाहिँ 53 वर्षपछि आउन लागेको विद्यालय शिक्षा विधेयकको ऐनको सन्दर्भमा चाहिँ राज्यले जतिखेर चाहिँ यो ड्राफ्ट चाहिँ संसदमा दर्ता भयो, कर्मचारी तन्त्रले ब्युरोक्रेसीले अँध्यारा कोठामा बसेर स्टेक होल्डरहरूसँग छलफल बहस अन्तर्क्रिया नगरिकन त्यो ऐन त्यो विधेयक ल्याउँदाखेरि त्यतिखेर पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो। त्यस कारणले सरकारले को प्राथमिकतामा आज किन शिक्षा परेन भन्दाखेरि आज युरोप युरोप किन छ, अमेरिका अमेरिका किन छ, विकसित राष्ट्र किन आज त्यो ठाउँमा छन् भन्दाखेरि त्यो देश राज्यले शिक्षामा प्राथमिकता दिन्छ। राज्यले 28 सालदेखिको चाहिँ शिक्षा ऐनलाई चाहिँ टालो हाल्दै टालो हाल्दै हाल्दै अहिले आउँदा पनि यति लामो समयसम्म आउँदा नि 80 सालको पछिल्लो पालिको आन्दोलनपछि पनि जुन सम्झौता भएको छ, तपाईँले नारायण काजी श्रेष्ठ हुँदाखेरिको सम्झौतामा तपाईँले त्यो गर्नुहुन्छ नि, राज्य अरू बेला निदाएर बस्ने, राज्य निदाएर बस्ने, शिक्षालाई प्रायोरिटीमा नराख्ने, अनि राज्यलाई गर्नलाई केले छेकेको छ? त्यस कारणले एउटा पार्टी सत्तामा हुँदा अर्कोले विरोध गर्ने, अर्को पार्टी सत्तामा हुँदा अर्कोले विरोध गर्ने, राज्यको शिक्षाप्रतिको सही खालको चाहिँ दृष्टिकोण प्रायोरिटीमा परेन एउटा राज्यको तर्फबाट त्यो भन्छु। र शिक्षक आन्दोलनको सन्दर्भमा उहाँले उठाएका गुरुहरूलाई हिजो तपाईँले राणाकालको कुरा गर्नुहोस्, चाहे त्यो हाम्रो गुरुकुल पद्धतिमा गर्नुहोस्, गुरुहरूलाई सम्मान गर्नै पर्छ, सम्मान गर्नु नै पर्छ।
तर खोइ त सम्मान, गुरुहरू सडकमा, तपाईँहरू सुतेर बस्नु भएको छ।
तर गुरुहरूको कुरा तपाईँले
तपाईँले केही गर्नुभयो हिसानले, प्याप्सनले एनप्याप्सनले गुरुहरूलाई साथ दियो, तपाईँहरू सडकमा जानुभयो।
गुरुहरूको माग हेरिरहँदा तपाईँले सुन्नुहोस्, जे मागहरू गुरुहरूले अहिले उठाइरहनु भएको छ, एउटा शिक्षाको राष्ट्रिय उद्देश्य के हो, अथवा शिक्षामा चाहिँ अरू लगानीकर्ताको कुरा के हो, विद्यार्थीको कुरा के हो, अभिभावकको कुरा के हो, होइन, सबैको कुरा हुन्छ।
मागप्रति तपाईँहरूको असहमति केमा ठ्याक्कै भन्नुहोस् न, बुँदागत रूपमा।
ठ्याक्कै मैले भने मागप्रति असहमति छैन, उहाँहरूको वृद्धि विकासको उहाँहरूलाई दिनुपर्ने कुरामा गर्नुपर्छ, राज्यले ऐन ल्याउनुपर्छ, सरकारले ऐन ल्याउनुपर्छ, त्यसो हाम्रो छ। तर अहिले चाहिँ शैक्षिक सत्र सुरु भएको अवस्था, एसईको रिजल्ट भयो कपी जाँच्न पर्ने अवस्था, 12को परीक्षा हुनुपर्ने अवस्था, यस कारणले विद्यार्थीको सिङ्गो भविष्यमाथि नै यसरी एकैचोटि आन्दोलनको अलिकति मोडल चेन्ज गर्नुपर्छ। यसरी अहिले चाहिँ के फल टिप्या जस्तो अहिलेको अहिले ऐन आउन सक्छ?
देशभरि 70 लाख विद्यार्थीहरू प्रभावित भइसके।
एकदम त्यही कुरा हामीले उठाइरहेछौँ।
अनि तपाईँहरू के हेर्नु बस्या? अब वार्तामा बसेर समस्याको समाधान गर्ने, शिक्षा ऐन जारी नगर्ने? प्रवक्ताज्यू,
यो सवाल तपाईँले अहिले विश्लेषणात्मक ढङ्गले लिएर आउनुभयो र अहिलेको शिक्षक साथीहरूको नेपाल शिक्षक महासङ्घको चाहिँ माग तपाईँले हेर्नुभयो भने उहाँहरूको मूलत एउटा माग छ, त्यो भनेको हामीसँग विगतमा भएका सरकारले विभिन्न सहमतिका माध्यमबाट प्रदान गरेका आश्वासनहरूलाई यसपटक पुरा गर्न पर्यो, तिनलाई कार्यान्वयन गर्न पर्यो। अहिले उहाँहरूको यति एउटा माग छ।
तपाईँहरू त्यो माग पुरा गर्न तयार हुनुहुन्छ नि कार्यान्वयन गर्न?
अब यहाँ नयाँ सम्झौता गर्ने, नयाँ सहमति हुने, नयाँ हस्ताक्षर हुँदैन र म आउँदैछु हो।
समस्या छ, विगतमा भएका सम्झौता कार्यान्वयन गर्न समस्या छ।
अब विगतमा भएका सम्झौताहरू मैले तपाईँलाई जानकारी गराउँछु।
शिवजी ठ्याक्क भन्नुहोस् न,
म भन्छु 2075 सालदेखि साथीहरूले यस्ता मागहरू अगाडि सार्नु भएको छ विभिन्न यस्ता माध्यमहरूबाट। त्यो हामीले केलायौँ 2075 सालमा, 2078 सालमा, 2080 सालमा हामीले केलाउँदाखेरि उहाँहरूले 108वटा यस्ता सवालहरू, सरोकारहरू छन् शिक्षक समुदायका, फेरि तपाईँलाई यो पनि भ्रम म चाहिँ नहोस् भनेर प्रश्न पार्न चाहन्छु। शिक्षक साथीहरूले उठाएका मागहरू सबै शिक्षकको सेवा शर्तसँग जोडिएका, सेवाको सुरक्षा हुनु पर्यो भनेको, आफूलाई सुविधा वृद्धि गर्नु पर्यो भनेको मात्र छैन। यहाँ के छ त भन्दाखेरि विद्यालय शिक्षा प्रणालीको सुधारका लागि पनि उहाँहरूले प्रशस्त सरोकार राख्नु भएको छ, प्रशस्त जिज्ञासा छ, प्रशस्त उहाँहरूले माग राख्नु भएको छ।
सुधार्नु पर्दैन त विद्यालय शिक्षालाई नसुधार्ने। आज हाम्रो देशमा शिक्षाको महत्त्वपूर्ण भूमिका छ नि त हरेक क्षेत्रको विकासमा।
त्यस कारणले उहाँहरूका हामीले 108वटा ती मागहरूलाई हामीले विश्लेषण गरेका छौँ, केलाएका छौँ। कति विद्यालय शिक्षा प्रणालीको सुधारसँग जोडिएका छन्, कति उहाँहरूको सेवा शर्तसँग जोडिएका छन्, कति उहाँहरूको वृत्ति विकाससँग जोडिएका छन्, कति उहाँहरूलाई अतिरिक्त अवसर प्रदान गर्नुपर्ने विषयसँग जोडिएका छन्, कति सरकारको अतिरिक्त लागत लाग्छ भन्नेसँग जोडिएका छन्। यी सबै पक्षहरूलाई हामीले हेर्दैछौँ, केलाउँदैछौँ। र मैले अघि पनि भने, अब हामी शिक्षक समुदाय साथीहरूलाई सिङ्गो नेपालमा अहिले 1,09,000 स्थायी दरबन्दी छ र त्यसमा 1,09,000 शिक्षक साथीहरू कार्यरत हुनुहुन्छ। सरदर 1,10,000 शिक्षक कर्मचारी जनशक्ति विद्यालय शिक्षामा कार्यरत छ, जहाँ सरकारको चाहिँ लगानीबाट अनुदानबाट चाहिँ के भनेदेखि पारिश्रमिक या तलबको बन्दोबस्त हुन्छ। यसरी यो जनसङ्ख्या 2 लाख भन्दा बढी, 2,20,000 भन्दा बढी जनसङ्ख्या अहिले विद्यालयमा कार्यरत छ र उहाँहरूका विभिन्न सेवा शर्त अन्तर्गत कार्यरत हुनुहुन्छ। आफ्ना आवश्यकता छन् उहाँहरूका, आफ्ना माग छन्, आफ्ना सरोकार छन्, तिनलाई छुट्याएर तिनलाई विशिष्टीकृत गरेर अहिले चाहिँ के भनेदेखि हामीले दुई ढङ्गबाट यसको सम्बोधन गर्ने क्रममा अगाडि बढेको अभ्यासको हिसाबले, मैले गृह कार्यको हिसाबले तपाईँलाई जानकारी गराउँछु। बडो छोटो छ हो।
विद्यालय शिक्षा ऐन जारी हुन्छ कि हुँदैन?
त्यो भनेको मैले के भने त भन्दाखेरि एउटा विद्यालय शिक्षा ऐन जो अहिले चाहिँ के भनेदेखि सार्वभौम प्रतिनिधि सभामा विचाराधीन छ, त्यसको त्यो विधेयकको मस्यौदाका माध्यमबाट ती मध्येका समस्याहरू समाधान गर्नको लागि त्यहाँ एउटा प्रयास अगाडि बढिराखेको छ, जुन भोलि ऐनको रूपमा रूपान्तरित भएर आउँछ र सम्बोधित भएर जान्छ। एउटा पक्ष। अर्को के भनौँ त भन्दाखेरि ठिक छ, त्यो विधेयकमा पनि प्रवेश नगरेका र अहिलेसम्म थाती रहेर थाती बसेका ती सरोकारहरूलाई, ती आवश्यकताहरूलाई, उहाँहरूका ती मागलाई फेरि हामीले केलाएर नेपाल सरकारले गर्नुपर्ने कार्यकारी निर्णयबाट, नेपाल सरकारको कार्यक्षेत्रबाट, नेपाल सरकारको नेपालमा राज्यको आर्थिक सामर्थ्यले भ्याउने अहिलेको विधानको परिधिभित्र बसेर त्यो ऐनमा समावेश नहुनुपर्ने विषयहरू यिनलाई पनि केलाएर के त भन्दाखेरि शिक्षा मन्त्रालयका आफ्ना प्रशासनिक दायराभित्र या नेपाल सरकारको आफ्नो प्रशासनिक या कार्यकारी दायराभित्र बसेर के के विषयलाई सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा पनि हामी केलाउँदैछौँ।
होइन, पहिलो पाठ भनेको शिक्षा ऐन जारी हुनु पर्यो, त्यसमा सरकारले कहिलेसम्म जारी गर्छ?
र अब हो र
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनु, व्याख्या नगरिकन।
अब तपाईँलाई उहाँहरूलाई म प्रष्ट रूपमा भन्न चाहन्छु, उहाँहरूका यो दुईटा प्रावधानबाट, दुईटा धारबाट अब शिक्षक साथीहरूका सबै प्रकारका ती आवश्यकता या मागहरू सम्बोधन हुने गरेको गृह कार्य अगाडि गएको छ।
उहाँहरू आज सडकमा हुनुहुन्छ, 14 दिन भइसक्यो, सबै मागहरू पुरा हुन्छ।
अब रह्यो तपाईँको प्रश्न, अब विधानको कानुनको तपाईँले कुरा गर्नुभयो, ऐन जारी कहिले हुन्छ भन्नुभयो।
कहिलेसम्म पुरा हुन्छ त माग ठ्याक्कै?
ऐन जारी मैले अघि भने चाहिँ के भन्छ सार्वभौम प्रतिनिधि सभा विचाराधीन छ, प्रक्रिया तपाईँहरूले पनि बुझ्नु भएको छ, त्यहाँ विधायकी प्रक्रियाहरू छन् र त्यसको समयको तालिका अहिले तपाईँले विगत एक हप्ता या 10 दिनदेखिको चाहिँ अहिले उपसमितिको कार्यतालिका हेर्नुभयो भने उहाँहरूले त्यसमा बसेर घनीभूत रूपमा बडो उच्च संवेदनशीलताका साथ छलफल गरेको, परामर्श गरेको र चाहिँ बुदागत रूपमा दफावार रूपमा उहाँहरूले छलफलबाट चाहिँ सहमति आर्जन गरेको, यदि त्यो प्रगतिको पक्षलाई हेर्नुभयो भने हामीले धेरै समय शिक्षा ऐन प्राप्त गर्नको लागि पर्खनु पर्दैन भन्ने कुरा देखिएको छ।
होइन, तर पनि त समय दिनुहोस् न तपाईँहरूले, भन्नुहोस् न कति समयभित्र ठ्याक्कै।
तर तथ्य कुरा के हो त भन्दाखेरि फेरि त्यो विधायकी प्रक्रियालाई त हामीले सम्मान पनि गर्नु पर्यो मात्र होइन।
राज्यले चाह्यो भने तत्काल जारी गर्न सक्छ शिक्षा ऐन, अध्यादेश ल्याउन सक्छ, धेरै विकल्प छ सरकारसँग।
होइन ऋषिजी, नेपालको संविधान
शिवजी, तपाईँ त शिक्षा क्षेत्रमा काम गरेर खारिएको व्यक्ति हो, राज्य यदि गम्भीर हुनु भने आजै माग पुरा हुन सक्छ।
छ हो। हजुर ऋषिजी, तपाईँको प्रश्नलाई पनि म सम्मान गर्छु र फेरि हामीले नेपालको संविधान जो तपाईँ हामी सबैको प्रयासबाट आएको संविधान हो, त्यो संविधानका प्रावधानलाई हामीले उच्च सम्मान गर्नुपर्छ। सार्वभौम प्रतिनिधि सभालाई हामीले उच्च सम्मान गर्नुपर्छ, सार्वभौम राष्ट्रिय सभालाई हामीले चाहिँ उच्च सम्मान गर्नुपर्छ र त्यहाँका चाहिँ के भने छलफल परामर्श पैरवीका चाहिँ के प्रावधानहरू र प्रोटोकलहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ र यो ऐन यथासमयमा आउने गरी उहाँहरूको बडो चिन्तन, बडो लगाव, बडो विभिन्न धारबाट विभिन्न कोणबाट के भनेदेखि उहाँहरूको छलफल आइराखेको छ। चासो हेर्नुहोस् न, 1800 भन्दा बढी मस्यौदा के भनेदेखि प्रस्तावना उहाँहरूलाई के भन्छ संशोधनहरूको प्रस्ताव आएका छ। 150 जनाभन्दा बढी मान्यज्यूहरूबाट के भने संशोधन प्रस्ताव पेश भएको छ। चासो हेर्नुहोस् न कति धेरै छ हाम्रो यो शिक्षा ऐनमा। त्यस कारणले गर्दाखेरि यो दफावार छलफलबाट मलाई विश्वास छ हामी चाँडै ऐन प्राप्त गर्छौँ नेपालमा भन्ने लाग्छ।
लक्ष्मीजी, शिवजीको कुरामा तपाईँको विमति कहाँनिर छ? ठ्याक्कै भन्नुहोस्। अब उहाँले भन्नुभएको कुरामा तपाईँको समर्थन छ कि छैन?
अनि यसो होइन,
तपाईँ आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, व्याख्या नगरिकन भन्नुहोस्।
सिद्धान्त उहाँले ऐन आउनुपर्छ, मागहरू सम्बोधन हुनुपर्छ भन्नुभयो, त्यो कुरामा समर्थन नगर्ने भन्ने कुरै भएन।
भन्नुभयो, तर तपाईँहरूलाई विश्वास छ कि छैन?
त्यही कुरा उठाएर हामी आन्दोलनमा छौँ। तर हामीले एउटा प्रक्रियाको कुरा हेर्नुपर्छ। जस्तो 2080 साल भाद्र 27 गते दर्ता भयो ऐन, त्यसपछि त्यो बर्खे अधिवेशन थियो, बर्खे अधिवेशन सकियो, 80को हिउँदे अधिवेशन सकियो, 81को बर्खे अधिवेशन सकियो, 81को हिउँदे अधिवेशन सकियो। चार चारवटा अधिवेशन सकिँदा समेत 75 भित्र जारी भइसक्नुपर्ने विद्यालय शिक्षा ऐन जारी नभएपछि अब कसरी विश्वास गर्न सकिन्छ कि हामीले कुनै प्रयत्न नगरिकन, दबाब सिर्जना नभइकन यो जारी हुन्छ भन्ने विश्वास गर्न सकिने अवस्था छैन।
होइन, तपाईँहरूले विश्वास कसलाई गर्ने? सरकारलाई होइन।
होइन
देशमा राज्य संयन्त्र छ नि त, अनि सरकारले तपाईँहरूलाई बारम्बार बोलाइराखेको छ नि त वार्ताको टेबलमा।
छ, होइन होइन, बात यसो छ,
समस्याको समाधान गर्न सरकार गम्भीर छ नि त, प्रधानमन्त्री भन्नुभएको छ, शिक्षा मन्त्री भन्नुभएको छ, दलका नेताहरूले भनेका छन्। अनि तपाईँहरू आजै सबै माग पुरा हुनुपर्छ भनेर भन्नुहुन्छ, कसरी पुरा गर्ने?
प्रधानमन्त्रीले त्यसो भन्नुभएको त मैले सुनिनँ। होइन, प्रधानमन्त्रीले त्यसो भन्नुभएको त
त्यो राज्य सामर्थ्यतामा अहिले त्यो किसिमको छ नि संयन्त्र छ, त्यो किसिमको पैसा छ, साधन स्रोत छ।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भन्नुभएको त मैले सुनिनँ। वार्तामा आउनुहोस् भनेर उहाँले औपचारिक
प्रधानमन्त्री बोलायो भने तपाईँ आजै वार्तामा जानुहुन्छ, अहिले बालुवाटार जानुहुन्छ समस्याको समाधान गर्न?
मेरो होइन, मलाई अलिकति भन्न दिनु न, त्यो सुनेको छैन। शिक्षा मन्त्रालयबाट हामीलाई वार्तामा बोलाएको, तर हामीले के मुद्दा उठाएका छौँ भनेर त्यहाँ पनि हामीले पेस गरेका छौँ। हामीले दुईटा कुरा उठाएका छौँ। पहिलो कुरा हामीले नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्ने कुरा अविलम्ब निर्णय गरिदिनुहोस् भनेर ती कुरा पनि हामीले पेस गरेका छौँ। अर्को कुरा, हाम्रा माग मुद्दा सम्बोधन गरेर ऐन ल्याइदिनुहोस्। ऐन ल्याउने तीनवटा विधि हामीले सुझाएका छौँ। एउटा विधि बर्खे अधिवेशन तुरुन्त बोलाइदिनुहोस्, दोस्रो विधि विशेष अधिवेशन बोलाइदिनुहोस्, तेस्रो विधि अध्यादेश ल्याइदिनुहोस्। यो तीनटा विधिमध्ये कुन विधिबाट यो समस्याको सम्बोधन गर्न सरकार तयार छ त्यो कुरा प्रश्न होस् भनेर हामीले प्रश्न उठाएका छौँ। अनि
त्यसमा तपाईँहरूको भनाइ
त्यो प्रश्नको उत्तर
शिक्षा ऐन चाहिन्छ, तर 1 महिना 2 महिनाभित्र ल्याउनु पर्यो।
होइन तुरुन्तै अब होइन आउँछ, म बताउँदैछु।
तुरुन्त कसरी ल्याउने? संसद छैन, संसद चल्नु पर्यो, अध्यादेश ल्याउन सरकार तयार छैन।
अनि त्यो विषयमा ऐन ल्याउँछु भन्ने प्रत्याभूति शिक्षा मन्त्रालयको एकल क्षमताभित्र छैन, त्यो उपसमितिभित्र छ।
समस्याको समाधान कसरी गर्ने लक्ष्मीजी? त्यसो भए दलहरूले दिनु पर्यो, प्रधानमन्त्रीले दिनु पर्यो, सांसदहरूको सहमति छ नि त।
तर के हो भने प्राविधिक रूपमा संसदको कोर्सभित्र भए पनि दलहरूको चाहना भयो भने संसदीय प्रक्रिया छिटो हुन्छ। म तपाईँलाई भन्छु, अस्ति भर्खर उपसमिति गठन गर्यो, हामी त माघ 20बाट आन्दोलनमा छौँ नि त। माघ 21 गते उपसमिति किन गठन भएन? माघ 25 गते उपसमिति किन गठन भएन? माघ 25 गते गठन भएको भए त फागुन 25 गते 30 गते नै त्यसले काम सक्थ्यो। अहिले त हामी त चैत्र सकेर वैशाखमा छौँ। कडा दबाब नपरिकन काम नगर्ने राज्य चरित्र छ हाम्रो, त्यसैले यो दबाब बरकरार राखेर ऐन जारी गराउनुपर्छ भनेर हामी लागेका छौँ। अब यो समितिको उपसमिति गठन भएपछि 90 भन्दा बढी बुँदामा उहाँले छलफल टुङ्ग्याउनु भएको छ। 163 दफाको छ यो। यही गतिमा उहाँले काम गर्नु भने 3 दिन 5 दिनमा सक्नुहुन्छ। 3 दिन 5 दिनमा उहाँले सक्नुभयो भने तल सहमति भएपछि समितिमा सहमति हुन्छ, समितिमा सहमति भएपछि सर्वदलीय सहमति भएपछि पार्लियामेन्टमा सर्वदलीय समिति हुन्छ। 8-10 दिनमा त जारी हुने अवस्थामा छ त। तर त्यो इच्छा शक्ति हुनु पर्यो, जारी गर्छु भन्ने प्रतिबद्धता हुनु पर्यो।
यदि सरकारले प्रधानमन्त्री तपाईँहरूलाई बालुवाटारमा बोलाएर 10 दिनभित्र हामी शिक्षा ऐन जारी गर्न तयार छौँ भन्यो भने तपाईँहरू घर फर्कनुहुन्छ?
होइन, हामी प्रधानमन्त्रीज्यूले हामी यो विधिबाट विद्यालय शिक्षा ऐन जारी गर्न सरकार तयार छ, सरकारले सम्बोधन गर्ने यो माग तपाईँहरूको सम्बोधन गऱ्यौँ, ल आउनुहोस् बसौँ छलफल गरौँ भन्नुभयो भने हामी जान्छौँ।
ठ्याक्कै भन्नुहोस्। रामहरिजी, अब हडो कहाँ अड्किरहेको छ तपाईँको विचारमा?
एकदम
तपाईँले दुवैजना कुरा सुन्नुभयो, शिवजीको पनि लक्ष्मीजीको पनि।
यो प्रष्ट रूपमा बोल्दाखेरि चाहिँ राज्य अविच्छिन्न उत्तराधिकारी वाले संस्था भएको हिसाबले मन्त्रालयको तर्फबाट हिजो शिक्षक महासङ्घसँग अरूसँग जे जति सम्झौता गरियो ती पुरा गर्न सकिने सम्झौताहरू थिएनन्। राज्यको स्रोत साधनको कुराहरू पनि छ। किन भन्दाखेरि अहिले आन्दोलन भयो, आन्दोलन चाहिँ हतारमा निर्णय गरेर कतिपय कुरा गर्नै सकिँदैन।
त्यतिखेर राज्यले हतारमा निर्णय गर्यो, सम्झौता गर्यो,
तपाईँले राहत शिक्षकको कुराहरू चाहिँ उहाँहरूले गर्दाखेरि तपाईँ राहत 40 राहत शिक्षकलाई तपाईँले 75% आन्तरिक प्रतिस्पर्धाबाट गरेर आज भन्नुहोस्, यहाँ इन्सपेक्टरको पद खुल्यो भने बिहारमा गएर चाहिँ ब्याचलरको ल्याएर यहाँ इन्सपेक्टर प्रहरी हुन मिल्छ, डाक्टर त्यसो गर्न मिल्छ?
के के गर्न सकिँदैन भन्नुहोस् त?
प्रतिस्पर्धाबाट त्यो गर्न सकिँदैन। गोल्डन ह्यान्डसेक गर्ने हो भने पनि ठुलो रकम चाहिन्छ। यहाँ अर्थको कुरा छ, कानुनको कुरा छ। राज्यले यति धेरै चाहिँ गर्न नसक्ने कुराहरू हिजो चाहिँ सिग्नेचर गरिदिएको छ कि तपाईँ नारायण काजी श्रेष्ठ भएको बेलामा चाहिँ जुन सम्झौता यहाँ गरिएको छ हेर्नुहोस्, यहाँ हेडमास्टरको कुरादेखि लिएर होइन, यहाँ चाहिँ 75% आन्तरिक प्रतिस्पर्धाबाट भन्ने कुरादेखि लिएर धेरै कुराहरू राज्यले गरेको छ। तपाईँ 5 किलोको चाहिँ भारी बोक्ने नसक्ने राज्यलाई 50 किलोको भारी बोक्न सकिँदैन। अहिले तत्कालको लागि यो सबै कुरा राज्यले गर्न सक्दैन जस्तो मलाई लाग्दैन। त्यस कारणले कुरा टारेर हुँदैन। राज्यले शिक्षा ऐनलाई चाहिँ
शिक्षक महासङ्घको माग पुरा गर्न सरकारले सक्दैन।
अहिले त कसरी सक्छ? कसरी तपाईँले चाहिँ अहिले अध्यादेश ल्याउँदा त्यत्रो विरोध भयो अस्ति, तपाईँले योभन्दा अगाडि सरकारले अध्यादेश ल्याउँदा त्यत्रो विरोध भयो, हाउस भर्खर टुङ्गिएको छ, बर्खे अधिवेशन आउँदाखेरि अब बजेट अधिवेशनहरू छ। त्यस कारणले यो चाहिँ कहीँ न कहीँ सरकारले अल्मल्याउने खोज्ने त्यो कुरा चाहिँ अहिले शिक्षक महासङ्घले भनेको सरकारले सकेसम्म शिक्षालाई फास्ट ट्र्याकमा लान खोजेकै छैन। अहिले चाहिँ
होइन, शिक्षा क्षेत्र तहस नहस भएन, बिग्रिएन। आज
अब त तहस नहस भयो झन्। अब हेर्नुहोस्, नेपालको उच्च शिक्षा त यसै तहस नहस भइसक्यो। यही ढङ्गले अगाडि जाने भने विद्यालय शिक्षा खतम हुन्छ, विद्यालय शिक्षा ध्वस्त हुन्छ।
विद्यालय खाली छ, विद्यार्थी छैन।
हिजो कोरोनाको बेलामा तपाईँले हेर्नु, 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 11 कक्षा, 12 कक्षाको हामीले वस्तुगत परिस्थितिमा आफै जाँच लिँदा पढ्ने कल्चरहरू नहुँदाखेरि आज विद्यार्थीहरूको चाहिँ अहिले कस्तो पुस्ता अहिले आइरहेछ, त्यसले लङ टर्म असर परिरहेछ। त्यस कारणले आज गरेको हाम्रो निर्णयले यो दूरगामी असर पार्छ। विद्यार्थी अभिभावकदेखि लिएर सबै पक्षलाई हेर्नु पऱ्यो नि। सबै आज शिक्षक महासङ्घसँग सरकारले लत्रेर चाहिँ सबै सम्झौता पुरा गर्छु भन्यो भने भोलि निजी क्षेत्र लगानीकर्ता आउलान्, भोलि चाहिँ आर्मीको स्कुल छ, प्रहरीको स्कुल छ, होइन, धार्मिक स्कुलहरू छन्, धेरै कुरा छन् त्यहाँ।
त्यसमा तपाईँहरू पनि भोलि सडकमा आउनुपर्ने स्थिति आउन सक्छ।
विद्यार्थीको कुरा छ, अभिभावकको कुरा छ, पाठ्यक्रमको कुरा छ, मूल्याङ्कन पद्धतिको कुरा छ। त्यस कारणले यो शिक्षा क्षेत्रलाई चाहिँ हिजो एनजिओ आइएनजिओको चाहिँ डोनेसनको भरमा शिक्षा मन्त्रालयका अँध्यारा कोठामा बसेर नेपालको शिक्षाको एजेन्डाहरू जसरी बनाइयो, यो नेपालको विद्यालय शिक्षा सिद्धिन्छ अब यही तालले अगाडि बढ्ने हो भने। त्यस कारणले शिक्षक पेसा भनेको मर्यादित जिम्मेवार पेसा हो, यो जागिर खानाका लागि आएको पेसा होइन।
यहाँ त शिक्षा क्षेत्रमा त तहस नहस हुने गरी काम भइरहेछ, राजनीतिकरण भइरहेछ, शिक्षालाई सिद्ध्याउने चलखेल भइरहेछ।
त्यस कारणले शिक्षा जिम्मेवार हुनुपर्छ। अब त्यो हेर्नुहोस् त, हिजो म तपाईँलाई भन्छु, हिजो संसदमा जतिखेर यो विधेयक पेस भयो, प्रधानमन्त्रीले ओए यस्तो त नहुनुपर्ने कसरी आयो भन्नुभयो। तत्कालीन शिक्षा मन्त्रीलाई हामीले सोद्धाखेरि ओहो यस्तो भएछ भन्नुभयो। त्यस कारणले आफू सरकारमा हुँदाखेरि दर्ता भएको आज माओवादी चाहिँ अध्यक्षले पनि भन्नुभएको छ विशेष अधिवेशन, उहाँ सरकारमा हुनुहुन्थ्यो त, अहिले उहाँलाई विशेष अधिवेशन चाहियो। टिचरहरूलाई उचाल्ने राजनीति गर्ने ठेगान हो। राजनीतिक पार्टीहरूले चाहिँ टिचरहरूलाई चाहिँ राजनीति गर्ने ठाउँ बनाएका छन्।
तर इतिहास साक्षी छ नि, हाम्रो देशको शिक्षकहरूले त हरेक आन्दोलनमा साथ दिए होइन।
यदि त्यो आन्दोलनमा साथ दिए हो भने अहिले गणतन्त्रमाथि प्रश्न उठिरहेछन्, सडकमा विभिन्न तत्त्वहरू उठिरहेको बेलामा हिजो उहाँले रगत पसिना र बगाएर ल्याएको चाहिँ गणतन्त्र, उहाँले पनि त्यो हिजो चाहिँ त्यो आन्दोलनमा जाँदाखेरि उहाँका जागिर खोसिएका, पीडा भएका, द्वन्द्वमा परेका शिक्षकहरूको पनि कुरा उठाउनु भएको छ। त्यस कारणले गणतन्त्रलाई अप्ठ्यारो परेको बेला शिक्षकहरूले पनि अब एक कदम पछि हट्नुपर्छ भन्ने मलाई लाग्छ।
आन्दोलन छोडेर उनीहरू पढाइमा पठन पाठनमा जानु पर्यो।
छोड होइन, निश्चित एउटा कमिटमेन्ट त गर्नुपर्छ राज्यले। सरले भन्नुभएको थियो सरकारलाई यही तालले छोडिदिने हो भने अर्को 10 वर्षमा यहीँ ल्याउँदैन, त्यो कुरा क्लियर छ। सरकार किनभने राजनीतिक सङ्क्रमण अहिले पनि छ, कतिखेर चाहिँ अहिले सरकार सत्ताको खेल चलखेल भइरहेछ, कसको प्रायोरिटीमा परेछ चाहिँ शिक्षा
शिक्षा कुनै पनि पोलिटिकल पार्टीको सरकारको प्रायोरिटीमा परेन।
छैन, देखिँदैन। किन भन्दाखेरि हिजो काङ्ग्रेस सरकारमा हुँदा पनि त्यो के गर्यो, माओवादी प्रचण्ड चाहिँ सत्तामा हुँदाखेरि आएको हो नि त। आज उहाँले चाहिँ विशेष अधिवेशन बोलाउने र अध्यादेश ल्याउने भन्न मिल्छ? आफू प्रधानमन्त्री हुँदा, आफू चाहिँ शिक्षा मन्त्री हुँदा गर्नु पर्दैन उहाँले।
शिवजी, समस्या देख्नुभयो, तपाईँ समाधान गर्न सक्ने पोजिसनमा हुनुहुन्छ आज शिक्षा मन्त्रालयको तपाईँ प्रवक्ता सहसचिव। उहाँ लक्ष्मी किशोरजी भनिरहनु भएको छ अब यो तपाईँहरूको कोर्टभन्दा बाहिर गइसक्यो, प्रधानमन्त्रीले भन्यो भने मात्र हामी वार्तामा बस्छौँ अनि समस्या समाधान गर्छौँ, त्यसको लागि तपाईँले पहल गर्नु।
धन्यवाद छ फेरि तपाईँ। अब जहाँसम्म म एकदमै निष्कर्षमा तपाईँलाई कुरा गर्छु, म एकदमै छोटकरीमा सही कुरा।
ठ्याक्कै अब निकास त निकाल्नु पर्यो देशमा, शिक्षकहरूलाई सडकमा राखिरहने काम त होइन, किनभने हरेक क्षेत्रमा अब समस्या आइसक्यो, विद्यार्थीहरू पढ्न नपाएर रोइरहेछन्, कराइरहेछन्, आन्दोलन गर्न सक्छन् विद्यार्थीहरूले भोलि।
अब एउटा चिज चाहिँ मैले स्पष्ट पार्नुपर्छ शिक्षा मन्त्रालयको हिसाबले, त्यो के त भन्दाखेरि यो अहिले शिक्षक साथीहरूको आन्दोलन तपाईँले भनिराख्नु भएको छ, ध्यानाकर्षण कार्यक्रम, यो एउटा सामूहिक पैरवी, यसमा सम्मान्य प्रधानमन्त्रीज्यू ब्याङ्ककको भ्रमण पछाडि नेपाल चाहिँ के भनेदेखि फिर्ता हुन साथै उहाँले यहाँ यो शिक्षक साथीहरूको मागको सम्बन्धमा, यो जिज्ञासाको बारेमा, यो आवश्यकतालाई चाँडै सम्बोधन गर्नुपर्छ भनेर उहाँको सम्बोधन आयो। र त्यस पछाडि बिचमा पनि पटक पटक विभिन्न प्रकारका चाहिँ के भन्दा स्टेटमेन्टहरू हामीले सुनिराखेका छौँ। त्यो पनि तपाईँलाई अब अर्को दृष्टान्त म आउँदैछु, नाइँ, म आउँदैछु।
वक्तव्य आएर मात्रै भएन शिवजी, एक्सन चाहियो, माग पुरा गर्नु पर्यो, शिक्षा ऐन जारी गर्नु पर्यो, शिक्षकहरूलाई अब तपाईँले घर फर्काउनु पर्यो।
मैले सरकारको प्रायोरिटीको हिसाबले, म प्रायोरिटीको हिसाबले कुरा गर्दैछु। म आउँदैछु, हो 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 हो।
आज 70 लाख विद्यार्थी प्रभावित भएका छन्, एसईको परीक्षा फल नआउने भयो, 12को परीक्षा नहुने भयो, समस्या, लाखौँ विद्यार्थीहरू पीडामा।
मैले अघि भनेको विषयलाई म त्यसैमा आउँदैछु। हामी नतिजामा पुग्नको लागि निश्चित प्रक्रिया पनि चाहिन्छ। त्यस कारणले त्यसको पछाडि तपाईँको सामान्य प्रधानज्यूबाट निर्देशनहरू पाएका छन्। विभिन्न हाम्रा सम्बन्धित मान्य मन्त्रीज्यूहरूसँग उहाँले चाहिँ के भन्ने निर्देशन दिनुभएको छ, छलफल भएको छ, पैरवी भएको छ र यसको निकास खोजौँ भन्नुभएको छ सामान्य प्रधानमन्त्रीले। त्यति मात्रै होइन, अब विभिन्न विभागीय मन्त्रीज्यूहरूबाट, सम्बन्धित मन्त्रीज्यूहरूबाट, मान्य गृहमन्त्रीज्यूबाट, मान्य अर्थमन्त्रीज्यूबाट, मान्य शिक्षा मन्त्री त यसको सहजीकरणको भूमिका हुनुहुन्छ, सबैबाट र हामी पनि सम्बन्धित पदाधिकारीहरू त्यसमा संलग्न भएर अहिले पछिल्लो समयमा उहाँहरूले अघि इशानबाट पनि कुरा ल्याउनु भयो हो, उहाँहरूबाट आएका मागहरू, आवश्यकताका विषयहरू, सरोकारका विषयहरू मैले भन्दै सबैमा हो।
त्यो मागहरू पुरा गर्न सकिँदैन। ठ्याक्कै भन्नुहोस्, सबै माग शिक्षा आज हाम्रो देशमा अनिवार्य आवश्यकता छ।
त्यही भएर मैले अघि एउटा शब्द भने, तपाईँले के हो, तपाईँले अघि कतिको नोटिस गर्नुभयो, मैले भने यी धेरै मागहरूलाई हामी के गर्दैछौँ, केलाउँदैछौँ, विश्लेषण गर्दैछौँ।
शिक्षक महासङ्घको सबै माग पुरा हुन्छ हुँदैन भन्नु ठ्याक्कै।
मैले भने सुन्नुहोस्, हामी प्रभाव अध्ययन गर्दैछौँ र केही सुन्नुहोस् न, र केही मागहरू मैले अघि भनिसकेँ विधेयकमा प्रवेश गरिसकेको छ।
अहिलेसम्म के गरेर बस्नु भयो भने अझै केलाउँदै हुनुहुन्छ। गजब छ सरकार।
2080 साल भाद्र महिना, सायद असोज महिनामा चाहिँ के भने विधेयक पेश भएको छ। विधेयकभन्दा बाहिरका मागहरूको बारेमा पनि हामी विश्लेषण अध्ययन, त्यसको चाहिँ के भने प्रभाव अध्ययन गर्नुपर्यो। त्यसो गरेर चाहिँ अहिले शिक्षक समुदायको सटिक माग, सटिक चाहिँ के भने आवश्यकता, सेवा शर्तसँग जोडिएका, सेवाका असुरक्षासँग जोडिएका, वृत्ति विकाससँग जोडिएका, उहाँहरूले प्राप्त गर्ने अवसरसँग जोडिएका र उहाँका सेवा शर्तमा असमानतासँग जोडिएका अत्यन्तै मार्मिक, अत्यन्तै जायज, अत्यन्तै उचित खालका ती माग सरोकारहरूलाई विश्लेषण गरेर सरकारले तत्काल त्यसलाई सम्बोधन गर्नको लागि गृह कार्य हामी अन्तिम चरणमा पुगेका छौँ।
तपाईँहरूको सटिक माग के हो ठ्याक्कै? तपाईँहरूले छ नि आज आन्दोलनबाट घर फर्कनुको लागि पुरा गर्नै पर्ने माग के के हो ठ्याक्कै
त्यो
त्यो त मैले भनिसकेँ।
उहाँले भन्नुभयो। शिवजीले एकदम क्लियर कट बताउनु भयो।
त्यो
तपाईँहरूको पहिलो माग के हो? के माग पुरा हुँदाखेरि, कुन चाहिँ माग पुरा हुँदा तपाईँहरू अब स्कुल फर्कनुहुन्छ ठ्याक्कै है?
मैले पहिलो माग होइन, पहिलो माग पनि बिच होइन, पहिलो माग पनि सुन्नु न, पहिलो माग पनि बिचको माग पनि पछिल्लो माग पनि हाम्रो के हो भने विगतका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्।
लक्ष्मणजी व्याख्या नगरिकन
जम्मा एउटा कुरा छ त, त्यो मागको त कुनै व्याख्याको कुरै त्यसको कुरै भएन।
त्यसमा तयार छ सरकार उहाँको माग पुरा गर्न ठ्याक्कै?
त्यो विषय फेरि एउटा अहिले
विद्यालय शिक्षकहरूको कर्मचारीहरूको मागलाई सम्बोधन हुने गरी शिक्षा ऐन
ऐन जारी गरियोस्।
ऐन जारी हुनु पर्यो।
जारी होस्, होइन? त्यही होइन?
यो विषय फेरि हामीले आम चाहिँ के भनेदेखि हाम्रो यो नेपाली समुदायमा हामीले के प्रश्न पार्नुपर्छ भने शिक्षक युनियनले अहिले राखेको, नेपाल शिक्षक महासङ्घले राखेको विषय र नेपाल सरकारले खोजेको विषय, सिङ्गो राज्यले खोजेको विषय एउटै छ। हामी एकै ठाउँ छौँ। त्यो भनेको अहिले जो चाहिँ के भनेदेखि प्रतिनिधि सभामा पेश भएको शिक्षा विधेयक छ, त्यो विधेयक शिक्षा ऐनको रूपमा रूपान्तरित भएर आउनु पर्यो या ऐन तर्जुमा आउनु पर्यो र चाँडो आउनु पर्यो।
होइन, कहिलेसम्म आउँछ भन्नु तपाईँ?
हामी सबै एकै ठाउँ छ।
चाँडो भने कहिले?
त्यस कारणले त्यो त अघि पनि मैले भने, हामी कम्तीमा एउटा हामीले हाम्रो शिक्षा मन्त्रालय सरकारको दायराभित्र बसेर, आफ्नो भूमिकाको दायराभित्र बसेर प्रतिनिधि सभामा भएको त्यो विधेयकलाई का सम्बन्धमा सहजीकरणको भूमिकामा जो छ त्यतिसम्म अहिले शिक्षा मन्त्रालयको दायरा हो, नेपाल सरकारको दायरा।
सरकार कानमा तेल हालेर बसेको छ है, अझै पनि गम्भीरै देखिँदैन सरकार।
बाँकी प्रतिनिधि सभाका आफ्ना विधायकी प्रोटोकलहरूबाट यो गुज्रिराखेको कुरा अघि बढन गऱ्यौँ, हामीले यसलाई दोहोऱ्याउन परेन। र तपाईँलाई एउटै विषय महत्त्वपूर्ण मैले के राख्न खोज्छु भन्दाखेरि, जब सरकार, जब सिङ्गो राज्यको संयन्त्र अहिले पछिल्लो समयमा, त्यो मात्रै होइन, तपाईँहरू जस्तो विद्वान मिडियाकर्मी साथीहरू र तपाईँहरू जस्तो जिम्मेवार मिडियाकर्मी साथीहरू, सरोकारवाला सबै समुदायले के भनिरहेछ भन्दाखेरि अब यो शिक्षक साथीहरूको ध्यानाकर्षण अब पुग्यो, ध्यानाकर्षण भयो, सबै सम्बन्धित अङ्गहरूमा निकायहरूमा ध्यानाकर्षण भयो। अब के भयो त भन्दाखेरि नयाँ शैक्षिक सत्र पनि सुरु भयो। अब नयाँ शैक्षिक सत्र सुरु भएपछि विद्यालयमा के भनेदेखि विद्यालय सुचारू गर्नपट्टि जानु पर्यो। विद्यालयका क्यालेन्डर छन्, ती क्यालेन्डरहरूलाई हामीले के भनेदेखि यथोचित रूपमा चाहिँ के भने कार्यान्वयनमा लिएर जानु पर्यो र विद्यालयका हाम्रा गतिविधिहरूलाई सुचारू गर्नु पर्यो। र यो ध्यानाकर्षणको काम चाहिँ अब विसर्जन गर्दाखेरि अब राज्यको जुन संवेदनशीलता देखिएको छ, जुन गम्भीरता देखिएको छ, चाहे सरकारको तहमा हेर्नु, चाहे हाम्रो के भनेदेखि विधान निर्माणको तहमा हेर्नु, अब
तर पहिला पनि त तपाईँहरूले उहाँहरूको आन्दोलनलाई सम्बोधन गरेकै हो नि त शिवजी।
चाहिँ हामीले
विगतमा पनि त सम्झौता भएकै हो कारणले भएन, अब हुने आधार के छ?
अब विधानले दिएको समय तालिका कुर्न पर्छ अब हामी सबैको आवश्यकता यो हो भन्ने कुरामा मैले तपाईँ मार्फत एउटा निवेदन गर्छु। बाँकी के भन्न खोज्दै हुन्छ?
रामहरिजी, अब समस्याको समाधान कसरी खोज्ने? ठ्याक्कै 1 2 3।
पहिलो कुरो चाहिँ विद्यालय जुन विधेयक संसदमा पेश भयो 163 दफामध्ये 80 भन्दा बढी शिक्षक कर्मचारीकै कुरा छन् त्यहाँ। हेर्नुहोस्, झन् झन् यो चाहिँ शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक त भन्न भएन, यहाँ धेरै स्टेक होल्डरहरू छन्। ती स्टेक होल्डरहरूसँग बसेर छलफल बहस अन्तर्क्रिया अहिले पनि मन्त्रालयले गरेका छैन यस्तो विशेष परिस्थितिमा पनि। एउटा दोस्रो कुरा, शिक्षक महासङ्घले सरकारले त यसमा गर्नै नहुने कुरा के भन्दा पञ्चायतकालको ऐनलाई अहिलेसम्म टालो हाल्दै ल्याएको छ। सरकारले त उहिल्यै गर्नुपर्ने हो, धेरै पहिला गर्नुपर्ने हो, धेरै पहिला गर्नुपर्ने हो।
52 वर्ष भइसक्यो पञ्चायती व्यवस्थामा बनेको शिक्षा ऐनले आजको शिक्षा क्षेत्र अगाडि बढ्यो।
सरकारलाई अलिकति अब मन्त्रालयले अलिक बढी इनिसिएसन लिनुपर्छ। सरकार यस्तो छ, यसमा तपाईँले के बुझ्नु भने राजनीतिक अस्थिरता एकदम ऋषिजी, राजनीतिक अस्थिरता भएका हिसाबले सरकारहरू फेरिरहने काम फेरिरहेको छ।
विद्यालय शिक्षाको समस्याको समाधान गर्न राज्य गम्भीर भएन।
तर ब्युरोक्रेसी जो थाई सरकार हो यसले सही ढङ्गले फङ्सन गर्न नसकेको हो। एक हिजो पनि त्यो ब्युरोक्रेसीले त त्यो मर्म र भावना त बुझ्न सक्नु पर्थ्यो नि, त्यो
यसो म
ठ्याक्कै शिवजी
ब्युरोक्रेसीले बुझ्न सकेन
थोरै
सुन्नुहोस् है रामजी,
पहिलो कुरा।
निवेदन गर्छु, उहाँको जिज्ञासामा मेरो असहमति राख्नुपर्ने छैन, तर एउटै करेक्सन के छ भनेदेखि 2028 सालमा नेपालमा आधुनिक शिक्षा प्रणाली हैन प्रादुर्भाव भएको हो।
तपाईँको टिप्पणी के?
2028 सालमा यो ऐन मात्रै नभएर अरू कानुनी वैधानिक संरचनागत चाहिँ के भनेदेखि प्रावधानहरू पूर्वाधारहरू बनेका हो। र 28 सालमा हामी शिक्षामा कुन अवस्थामा थियौँ 52 सालभन्दा अगाडि तपाईँ हामी सबैलाई जगजाहेर छ। र 52 सालभन्दा आज हामी शिक्षामा कहाँ आइपुग्यौँ? विश्व मानचित्रमा नेपालमा शिक्षा कहाँ छ? आज विद्यालय शिक्षाको प्रणालीभित्र हाम्रा बालबालिकाहरू कति प्रवेश गरे, कति मात्र बाहिर छन्, यो हेरौँ। र हामी अहिले विश्वमा चाहिँ तपाईँको शिक्षाको प्रगतिको हिसाबले, विकासको हिसाबले यहाँ आइपुग्यौँ। यो मैले एउटै निवेदन के गर्न खोजेको भने 28 सालमा बनेको ऐनलाई अनुसरण गरेर यो विकास भएको होइन, शिक्षामा यो फड्को मारिएको होइन, यो सुधार भएको होइन। यद्यपि हामी सन्तुष्ट हुन्नौँ, सही कुरा हो, तर हामीले आज 9 पटकसम्म के भन्दा शिक्षा ऐन संशोधन पनि गरेको छ, आवश्यकता अनुसार शिक्षा प्रणालीलाई सुधार गरेको छ। हिजो निजी क्षेत्र कहाँ थियो शिक्षामा? आज निजी क्षेत्रको हेर्नुहोस् त, यति धेरै हामी के भन्दाखेरि निजी क्षेत्र शिक्षामा प्रवेश भयो, निजी क्षेत्रको योगदान रह्यो, योगदान आर्जन गर्ने परिस्थिति भयो।
तर आज निजी क्षेत्रमा समस्या छ, तपाईँले साथ दिनुभएको, सहयोग गर्नुभएको छ।
समस्या छ। राज्य भनेको, सरकार भनेको के हो भने अहिलेको ऐनमा पनि सिलवालजीका केही सरोकारहरू छन्, हामी बुझ्छौँ। र म एउटा कुरा के बताउन चाहन्छु पब्लिकमा भन्दाखेरि हाम्रो यो अहिले विद्यालय शिक्षा ऐनले निजी क्षेत्रका सवालहरूलाई, निजी क्षेत्रका दुखेसोहरूलाई, निजी क्षेत्रका गुनासालाई मात्र होइन, निजी क्षेत्रलाई शिक्षा क्षेत्रमा बढीभन्दा बढी परिचालन गर्नको लागि कहाँ कसरी प्रावधानहरू, कानुनी प्रावधानले सजिलो बनाउँछ, त्यसतर्फ विधान निर्माणमा संलग्न सम्पूर्ण सरोकारवालाहरूले सम्झिदिनुपर्छ भन्नेमा हामी शिक्षा मन्त्रालयको तर्फबाट त्यो आग्रह गर्छौँ।
म यसमै के थप्छु, म थप्छु हजुर। त्यस कारण मैले सरकारको सबैभन्दा अभिभावक हो, राज्यको अभिभावक हो, शिक्षा सुध्रियो भने पनि सबै कुरा सुध्रिन्छ, त्यो कुरालाई म चाहिँ ध्यान गर्नु पऱ्यो एउटा। अर्को चाहिँ जस्तो अहिले शिक्षक कर्मचारी आन्दोलनमा हुनुहुन्छ, उहाँहरू पेसागत हकको कुराहरू भएको छ, उहाँहरूको धेरै चाहिँ वृद्धि विकासको पनि कुरा गर्नुभएको छ, तलब भत्ता सुविधाका कुरा पनि गर्नुभएको छ। उहाँहरू तलब भत्ता सुविधाको लागि त्यत्रो आन्दोलन गर्नुभएको छ। हामीले निजी क्षेत्रको चाहिँ तपाईँले घर घडेरी धरोटी राखेर चाहिँ हाम्रो लगानीको सुरक्षाको बारेमा त निजी शिक्षक महासङ्घले कहिले बोलेको छ, तर हामीले शिक्षक महासङ्घको धेरै कुरा बोलेको छौँ। त्यस कारणले निजी क्षेत्रलाई पनि निजी क्षेत्रको कुरा पनि त्यहाँ सुनिनुपर्छ। र अर्को कुरा शिक्षक महासङ्घलाई तपाईँले यसमा मैले यसमा थप्छु, शिक्षक महासङ्घ अशोक गरेको छैन।
त्यसो भए तपाईँहरू आज असहयोग गरिरहनु भएको छ, शिक्षक महासङ्घको आन्दोलनलाई तपाईँहरूको विरोध छ।
शिक्षक महासङ्घलाई अर्को प्रश्न के छ भने हेर्नुहोस्, राजनीति नेपाली काङ्ग्रेसको शिक्षक सङ्घ चाहिँ महाधिवेशनमा प्रतिनिधि जाने, शिक्षक मन्त्रीबाट प्रतिनिधि जाने उहाँहरू त्यहाँ विधानमा व्यवस्था छ। हेर्नुहोस् राजनीतिले कसरी गाजेको छ। उहाँहरू चाहिँ शिक्षकहरूका चाहिँ छोराछोरी निजीमा पढाउनुहुन्छ धेरै शिक्षकहरूको, अनि निजीको पक्षमा निजीको लगानीको बारेमा बोल्न पर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
लक्ष्मी किशोरजी, किन त्यसो गरिरहनु भएको छ?
यसो सुन्नु, एउटा होइन हामी
किन डबल स्ट्यान्ड गरिरहनु भएको छ तपाईँहरू? दुईटा ढुङ्गामा किन खुट्टा राखेर हिँडिरहनु भएको छ? रामहरिजीले भन्नुभयो आफ्ना छोराछोरीहरू चाहिँ निजीमा पढाउने, निजी स्कुल कलेजमा पढाउने, गरिब निम्बुका जनताको छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा पढाउने होइन, सामुदायिक विद्यालयमा।
होइन, रामहरिजीले सुन्नु, मलाई बोल्न दिनु न। होइन यसो
गजब छ बा।
रामहरिजीले आफ्नो कुरा भन्नुभयो। नेपाल शिक्षक महासङ्घले कहिल्यै पनि निजी क्षेत्र हुनु हुँदैन, शिक्षामा निजी क्षेत्रको हामी विरुद्धमा छौँ भनेर काहीँ पनि बोलेको छैन। निजी क्षेत्रलाई हामीले कहिल्यै विरुद्ध हामीले काहीँ एक शब्द बोलेको
डकुमेन्टेड रूपमा मागमा कुनै ठाउँमा पनि तपाईँहरूले निजी क्षेत्रको कुरा उठाउनु भएको छैन, हाम्रो सुरक्षाको कुरा कहीँ पनि उठाउनु भएको छैन उहाँहरूले।
होइन। यसो छ, सुन्नु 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 सुन्नु,
किन उठाएको?
एउटा कुरा, हामीले हाम्रा एजेन्डा बोक्ने हो, हामीले हाम्रा एजेन्डा बोकेका छौँ।
तर शिक्षा त राष्ट्रिय नेसनल पर्सपेक्टिभबाट हेर्नु पर्ने त शिक्षालाई नेसनल पर्सपेक्टिभ।
त्यो होइन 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 होइन, एकछिन रामहरिजी, तपाईँ र मेरो डिबेटै छैन, तपाईँ र मेरो डिबेट छैन।
मैले निजीले निजीको कुरा उठाउने, प्लिज क्यारियर।
के भने प्याप्सन एनप्याप्सनसँग पनि हाम्रा छलफल हुन्छन्, अन्तक्रियाहरू हुन्छन्, भएका छन्। हामीले निजी क्षेत्र तपाईँ एक ठाउँ, म अध्यक्ष लक्ष्मी किशोर सुवेदी, एक ठाउँ कुनै त्यो बोलेको तपाईँले एउटा सिङ्गल स्टेटमेन्ट ल्याइदिनु, कहीँ बोलेको छैन। हामीले
तर तपाईँहरूको मागमा छैन नि त निजी क्षेत्रको बारेमा, निजी शिक्षाको बारेमा।
त हाम्रा माग राख्ने हो त। किसान कपडा व्यापारीसँग जोडिया छ कि छैन? जोडिया छ नि। किसानले आफ्नो अन्न बेचेपछि कपडा किन्न कहाँ जान्छ? कपडा व्यापारी। तर किसानले आन्दोलन गर्यो भने कपडा व्यापारीको माग उठाउँदैन के? उहाँहरूले उठाएको मागमा हामीले कुनै विरुद्ध कुरा गरेका छौँ भने त्यो कुरा हामी छैन। फेरि निजी क्षेत्रको अस्तित्व होस्, निजी क्षेत्र पनि फस्टाओस्, हामी पनि फस्टाउँ, सहकार्य गरौँ, राम्रा राम्रा अभ्यासहरू एकअर्काकामा हामी लिउँ दिउँ भन्ने पक्षमा नै छौँ। नेपाल शिक्षक महासङ्घ त्यसको पक्षमा छ। तर हामीले गरेका सम्झौता त सार्वजनिक क्षेत्रका विद्यालयका शिक्षक कर्मचारीको हकहितको पाटो, सार्वजनिक विद्यालयको सुधारको पाटो, समग्र शिक्षा ऐन ल्याऊ भने त शिक्षा ऐन ल्याउने सवाल त उहाँहरूसँग पनि जोडिया छ नि त। त्यो सवालमा जस्तो यहाँहरूको आन्दोलन भयो, हामीले निजी क्षेत्रले गरेको आन्दोलन बेठिक छ त भनेनौँ। अहिले पनि तपाईँहरू आफ्ना सरोकार राख्नुहोस्, हामी सहकार्य हुने ठाउँ छ भने खोजौँ, त्यसमा हामीलाई केही आपत्ति छैन। तर म पनि उहाँबाट के अपेक्षा गर्छु भने यो आन्दोलन बेठिक छ, आन्दोलन तपाईँहरू यसो गर्नुपर्छ भन्ने ढङ्गबाट उहाँ प्रस्तुत नभइदिनुहोस्। म त्यसरी प्रस्तुत उहाँले भइदिनुहुन्न। र फेरि त्यो प्रस्तुतिले
त्यसमा प्याप्सन एन प्याप्सन हिसान आन्दोलनको विपक्षमा छ।
छैन, आन्दोलनको विपक्ष शिक्षकका
लक्ष्मी किशोरजीको भनाइअनुसार
छैन छैन, प्याप्सन र एनप्याप्सनबाट एकबद्धता आइसकेका छ।
मागहरूको महासङ्घको मागमा हाम्रो होइन हाम्रो
हिसानबाट आएको छैन। अनि हिसान के हेरेर बस्या, के हेरेर बसेको छ?
छैन।
सबै मागमा हाम्रो समर्थन छैन।
तपाईँ प्रवक्ता होइन हिसानको, अनि तपाईँले किन आन्दोलनमा साथ दिनु भएन?
म उपाध्यक्ष हो। शिक्षक महासङ्घको सबै आन्दोलन सबै मागमा हाम्रो समर्थन
किन तपाईँले एकबद्धता जनाउन?
कुन मागमा विमति छ?
छैन, तर शिक्षा ऐन आउनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन छ होइन।
कुन मागमा विमति छ हजुरको?
हाम्रो निजीको लगानीको सुरक्षाको कुरा भयो होइन, शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्यको कुरा भयो, हाम्रो चाहिँ अरू शिक्षकको विद्यार्थी अभिभावकदेखि अरू कुरा भयो।
कुन मागमा चाहिँ विमति छ भनिदिनु न, कुन मागमा विमति छ?
हामी त्यस कारण अरू कुरा के छ भनेदेखि हामीले हिसान प्याप्सन र एन प्याप्सनले नेसनल पर्सपेक्टिभबाट अब निजीले निजीको कुरा उठाउने, चाहिँ सामुदायिक स्कुलले सामुदायिकको कुरा मात्रै उठाएर भयो त, धार्मिक स्कुलले धार्मिक कुरा उठाएर भने नि एउटा नेसनल रोड म्यापमा अब शिक्षा कहाँ लाने भन्ने नयाँ प्याराडाइम सिफ्ट गर्ने गरी हामी छलफल हुनु पऱ्यो नि त स्टेक होल्डरको बिचमा। हामीले माग राख्दा, हामीले कुरा राख्दा चाहिँ हामी शिक्षक महासङ्घको शिक्षकको कुरा पनि हामीले राखेका छौँ। त्यस कारण यो सिङ्गो शिक्षा क्षेत्र भनेको चाहिँ हामी एउटा ढुङ्गामा छौँ होइन। मेरो मात्रै कुरा उठाउँदैन, म निजी क्षेत्रको मात्रै कुरा उठाउँदैन, हिसाबको मात्रै प्याप्सन एन हामी सिङ्गो नेपालको शिक्षालाई नयाँ ढङ्गले लैजाउँ भन्ने पक्षमा हामी छौँ
हजुरको विमति भएको माग चाहिँ भनिदिनु न, विमति
होइन। तपाईँहरूको
ठ्याक्कै भन्नुहोस्, विमति माग
भनिदिनु न, भनिदिनु।
होइन त्यसो
शिक्षक महासङ्घको आन्दोलनमा तपाईँको विमति कुन चाहिँ
तपाईँकोसँग
यसमा मैले यहाँ माग पनि
माग?
विमति हुनुपर्ने कुनै
विमति
ठ्याक्कै
मागै छैन, विमति हुनुपर्ने सहमति र माग छैन।
होइन, एउटा यहाँ विमति हुनुपर्ने खासै कुरा छैन। केही कुराहरूमा राज्यले सक्दैन, यहाँ गर्नुपर्ने चिज केही कानुनी कुराहरू छ होइन।
होइन, हजुर राज्यको प्रतिनिधि होइन, राज्यको प्रतिनिधि भएर नबोलिदिनु होला।
राज्यले होइन, तपाईँ हेर्नु गाविस महासङ्घ र चाहिँ नगरपालिका महासङ्घले पनि त विज्ञप्ति निकालेर केही गर्दाखेरि उनीहरूको अर्को अधिकारको कुरा पनि सुरक्षित राख्ने भन्ने परेछ।
हजुर राज्यको प्रतिनिधि होइन, म जस्तै शिक्षा क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले त हजुर राज्यको प्रतिनिधि नभनिदिनु, आवश्यकै छैन त्यो।
म राज्यको प्रतिनिधि होइन, राज्यलाई गाली गरिरहेकै छु मैले हो। म पनि एउटा स्कुलको प्राचार्य हो, म नि लगानीकर्ता हो। शिक्षकको माग सम्बोधन हुनुपर्छ, शिक्षकको हुनुपर्छ। शिक्षकले चाहिँ प्रोटोकल खोजेर मात्रै हुँदैन।
उहाँले कुरा गर्नुहुन्छ राज्यको कुरा, राज्यको कुरा उहाँले गर्ने।
सोसल अडिट हुँदाखेरि शिक्षकलाई सम्मान गर्ने वातावरण त हामीले नै बनाउनु पऱ्यो नि। हाम्रो प्रोटोकलमा शिक्षकलाई एक नम्बर राखेर हुन्छ र समाजले चाहिँ सोसाइटीले पनि हामीलाई सम्मान दिनु बनाउनु पऱ्यो हामीले पनि। त्यस कारणले हाम्रो गहन जिम्मेवारी छ। अरूले बाटो बिरायो भनेर शिक्षक र हामी शिक्षा क्षेत्रमा लागेका मान्छेलाई बाटो बिराउने छुट छैन। त्यस कारणले एउटा राष्ट्रिय पर्सपेक्टिभबाट नेपालको शिक्षालाई अगाडि लानलाई के के छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, हामी तयार छौँ।
तपाईँ र हाम्रो बिचमा विमति नै छैन। हजुरले बोल्दा बोल्दै मेरो मागमा सहमति छैन भन्नुभयो, सहमति नभएको माग यहाँ छँदै छैन के। बरु त्यो कुरालाई हामी उल्लेखै नगरौँ, हामी एकअर्का विरुद्ध नबोलौँ के।
ठ्याक्कै शिवजी, अब एउटा निकासतिर जाउँ, किनभने देशलाई निकास चाहिएको छ।
तपाईँ र म त एउटै क्षेत्रका मान्छेहरू
मैले बोलेको छैन, विरोध बोलेको छैन।
लक्ष्मी किशोरजी सुन्नुहोस् न, अब अहिले निकास चाहिएको छ, आन्दोलन रोकिनु पर्यो, तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरू अब पढाउन जानु पर्यो। गुरुहरूलाई मेरो आग्रह छ, गाउँघरमा जानुहोस्, विद्यालय फर्कनुहोस्, पढाइदिनुहोस्।
हो। होइन, हामी आजै फर्कन चाहन्छौँ, भोलि नै फर्कन चाहन्छौँ, तर हामी यहाँ कति, म शिव सरलाई भन्दिनँ, हामी यहाँ कति बस्छौँ, हामी यहाँ कति बस्नुपर्छ, कति बस्दा चाहिँ राज्यले आफूले गरेको प्रतिबद्धता पुरा गर्छ भनेर एकपटक सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यूलाई सोधिदिनु न बरु।
आज विद्यार्थीहरू ठुलो पीडामा छन् पढ्न नपाएर, परीक्षा रोकिरहेछ।
हजुर त मिडियाकर्मी हुनुहुन्छ, सोधिदिनु।
म सोध्न तयार छु प्रधानमन्त्रीलाई, सभामुखलाई, तर तपाईँहरू अब आन्दोलनबाट
हामी परिणाम नलिकन जाँदैनौँ, जस्तो सुकै स्थिति बेहोर्नु परे पनि हामी बेहोर्छौँ, परिणाम नलिकन जाँदैनौँ।
ब्याक हुनुहोस्। तपाईँहरू अब आन्दोलनबाट ब्याक नहुने, परिणाम नलिकन यसबाट नफर्कने, सिधा प्रश्न उत्तर दिनु।
हामीले शिक्षकलाई शिक्षक कर्मचारीलाई के नजाने नजाने बिल्कुलै, जेसुकै हामी शहादतका लागि समेत तयार भएर आएको छौँ।
तपाईँहरू नजाने, जस्तोसुकै परिस्थिति आओस् फेस गर्ने। सरकारले तपाईँलाई लखट्यो भने, लाठी प्रहार गर्यो भने, झडप भयो भने, आन्दोलनमा प्रहार भयो भने के गर्ने, दमन भयो भने
हो, होइन, हामी एकदम, हामी सबै जुनसुकै जोखिम आए पनि बिहोर्ने गरी हामी आन्दोलनमा आएको छौँ। हामी परिणाम नलिकन जाँदैनौँ, जाँदैनौँ, जाँदैनौँ।
यसपटक परिणाम ननिकन तपाईँहरू नफर्कने, शिक्षा ऐन जारी हुनैपर्छ।
पर्छ।
अब के गर्ने शिवजी? बटम लाइन आइसक्यो लक्ष्मी किशोरजीको ठ्याक्कै।
ठिक छ,
उहाँका एड्रेस समस्याहरूलाई पनि सम्बोधन होस्, होइन?
ठिक छ।
अरू हाम्रा समस्या पनि सम्बोधन होस्, ऐन जारी होस्, अग्रगामी ऐन जारी
अब सरकार चुप लागेर बस्ने होइन, सरकारले एक्सन गर्नु पर्यो।
अब सरकार चुप लागेर बस्ने होइन, ठिक भन्नु।
आज देशभरिका शिक्षकहरूको पीडालाई बुझ्नु पर्यो।
अब यसलाई बडो राम्ररी अहिले छलफलहरू भयो र पहिलो विषय मैले प्रश्न पार्न चाहन्छु। अहिलेको जो शिक्षा ऐनको चर्चा गर्दैछौँ, शिक्षा विधेयक जो पार्लियामेन्टमा अहिले विचाराधीन छ, यो शिक्षा विधेयक यो विद्यालयका शिक्षकहरूको मात्र सरोकारको मामिला होइन। म अहिले यसलाई म आउँदैछु।
किन होइन?
विद्यालयका शिक्षक समुदाय एउटा सरोकारवाला हो, त्यहाँको विद्यार्थी अर्को सरोकारवाला हो जो 75 लाख हामी भन्दैछौँ, अभिभावक सरोकारवाला हो, सिङ्गो राज्य सरोकारवाला हो, निजी क्षेत्र सरोकारवाला हो, अन्तर्राष्ट्रिय क्षेत्र सरोकारवाला हो। त्यस कारणले यसलाई सबैको सरोकारको एउटा मामिला हो, विषय हो भन्ने मानौँ नै मानौँ नै म आउँदैछु।
होइन, एउटै प्याकेजमा समस्याको समाधान खोजौँ न त शिवजी, प्याकेजमा खोजौँ।
यो सबैको सरोकारको सबैको सरोकारको विषय हो।
त्यो भनेको शिक्षा ऐन जारी गरिदियो।
त्यस कारणले हामीले हाम्रो सरोकार राख्यौँ, ध्यानाकर्षण गऱ्यौँ शिक्षक समुदायको तर्फबाट। ध्यानाकर्षण पुगेको र ध्यानाकर्षण भएको आभास हामीले सबैतिरबाट पाएका छौँ।
होइन, ध्यानाकर्षण भएर मात्रै पुग्दैन, जारी हुनु पर्यो विद्यालय शिक्षा ऐन, होइन
हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि अब र शिक्षा
हो हो
लक्ष्मीजी?
विधेयक र शिक्षा ऐन भनेको सुन्नुहोस्,
हो हो।
मैले भनिसक्नु, हामी अब गाउँ फर्कँदैनौँ।
नै शिक्षा ऐन लक्ष्मीजी या हाम्रो शिक्षक समुदाय मात्र होइन, सिङ्गो विद्यालय प्रणालीलाई 35,000 विद्यालयलाई शिक्षा ऐन चाहिएको छ। हामीसँग चाहिँ के भन्दाखेरि अहिले 35% योगदान छ प्राइभेट सेक्टरको विद्यालय शिक्षामा, उहाँहरूलाई ऐन चाहिएको छ, शिक्षा प्रणालीलाई ऐन चाहिएको छ, सिङ्गो राज्यलाई ऐन चाहिएको छ। ऐन कहाँ एक ठाउँमा मात्रै त्यसको आवश्यकता हामीले सीमित गर्न पाइन्छ र त्यस कारणले गर्दाखेरि अब यो सबैको सरोकारको विषय है, ठिक छ
होइन, तपाईँहरूलाई छ नि चाहिँदाखेरि 5-5वटा अध्यादेश ल्याउनु भयो सरकार, अनि शिक्षाको बारेमा तपाईँहरू बेखबर बन्ने, मुखदर्शक बन्ने, गजब छ भाइ यो सरकार।
ऋषिजी, त्यसलाई म अहिले त्यहाँसम्मको मैले कुरा गरिनँ। मैले खालि यति चिज तपाईँ मार्फत निवेदन गर्न चाहन्छु हो र
यत्रो जनदबाब हुँदाखेरि पनि तपाईँहरू शिक्षाको बारेमा व्यवस्था, शिक्षकहरूलाई तपाईँहरू पेल्ने नीति, जहिले पनि दुःख दिने,
किमार्थ होइन, यो किमार्थ होइन, यो किमार्थ होइन। यसलाई फेरि अन्यथा नै, यसलाई अन्यथा ढङ्गले के भनेदेखि हामीले वर्णन पनि नगर्नु, अन्यथा
किन होइन? आज 14 दिन सडकमा बसेका छन् शिक्षकहरू, उनीहरूले के खाछन्, कसरी बसेका छन्, कसरी आन्दोलन गरेर तपाईँलाई थाहा छ? तपाईँहरूको मन दुख्दैन शिवजी?
सुन्नु होइन, नै यो विषय हामीले अघि पनि भनेका छौँ।
म त गजब लाग्छ बालाजी समेन्द्र,
शिक्षा ऐन तर्जुमाको लागि शिक्षक समुदायबाट जुन ध्यानाकर्षण आएको छ, मैले अघि त नै सुन्नुहोस् न, मैले धन्यवाद भनिराखेको छु।
ध्यानाकर्षण पुग्दैन। तपाईँले आज खुलासा गर्नुहोस्, घोषणा गर्नुहोस्, शिक्षा ऐन जारी गर्नुहोस्,
र शिक्षा ऐन जारी गर्नु त राज्यको अहिले सबैभन्दा प्रमुख दायित्व नै यही हो, सबभन्दा पहिलो प्राथमिकता नै यही हो।
दायित्व हो। तर कहिले जारी हुन्छ?
र नै त जारी हुने एउटा प्रक्रियामा प्रणालीमा गयो होइन,
दायित्व भनेर पुग्छ? रातारात जारी गर्नुहोस् न सरकारले चाह्यो भने के हुँदैन। हाम्रो देशमा रातारात संसद विघटन भएको छ, इतिहास साँच्ची छैन।
नै अब त्यो मैले फेरि भने म यस विषयमा धेरै कुरा भन्दा पनि
होइन, तपाईँहरूले हाम्रो देशको शिक्षकहरूलाई किन अपमान गरेको, गुरुहरूलाई?
यो एउटा संसदीय प्रणाली हामीले विधान निर्माणका प्रक्रियाहरू हामीले बुझेका छौँ, त्यस कारणले मैले यसमा धेरै कुरामा गइनँ। तर अहिले हामीले केमा जानु पर्यो भन्दाखेरि शिक्षक समुदायका मात्र होइन, सिङ्गो शिक्षाका सरोकारवालाको सरोकार समेटिएर तर्जुमा भएको विधेयकलाई जो ऐन तर्जुमाका लागि अहिले प्रतिनिधि सभामा छलफलमा छ, त्यसलाई त्यसको एउटा विधायकी प्रणालीबाट गुज्रन दिन पर्छ। यो कुरालाई हामीले कहीँ कतै के भनेदेखि कम्प्रोमाइज,
होइन, अस्ति तपाईँहरूले संसदमा रातारात विभिन्न ऐनहरू पारित गर्नुभयो, विधेयकहरू पारित गर्नुभयो,
त्यसमा म प्रवेश गरेँ,
अध्यादेशहरू, अध्यादेशहरू, अध्यादेशहरू,
शिक्षा ऐन पारित गर्नुभयो।
त्यसमा म अहिले प्रवेश गरिनँ,
अध्यादेश ऐनहरू पनि हो, सही
यो सरकार
त्यसमा म अहिले प्रवेश गरिनँ, त्यसमा म अहिले प्रवेश
कुरा।
रातारात 10 बजे 11 बजीसम्म संसद चलेको छ।
गरेँ, त्यो नै होइन। त्यस कारणले अब अहिले हामीले चाहिँ तपाईँको यति बुझिदिन पर्यो कि हामी राष्ट्रसेवक, शिक्षक सम्पूर्ण समुदाय राष्ट्रसेवक, राष्ट्रसेवक समुदायका आफ्ना कर्तव्य छन्, दायित्व छन्। सुन्नुहोस् ऋषिजी, एउटै कुरा, कर्तव्य छन्, दायित्व छन्। हामीले एउटा ट्रेड युनियनको अधिकार प्रयोग गरेर तपाईँको एउटा यो आफ्ना मागहरू राखेर के भनेदेखि ध्यानाकर्षण गराउने काममा हामी यो हिसाबले तपाईँको लाग्यौँ, यो सबैले सम्मान गर्छौँ।
होइन, तपाईँले छातीमा हात राखेर भन्नुहोस्, एक हप्ताभित्रमा शिक्षा ऐन जारी हुन्छ।
तर अब के छ त भन्दाखेरि म भन्छु, मैले के एउटा चिज
एक हप्ता समय दिन तयार हुनुहुन्छ लक्ष्मीजी? तपाईँहरू ठ्याक्कै भन्नुहोस्, एक हप्तामा ठ्याक्कै भन्नुहोस्। अब एउटा सहमतिमा जाउँ आज।
सुन
यो बहसबाट जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत एउटा सहमतिमा जाउँ। अब शिक्षकहरूले आन्दोलन रोक्ने, तपाईँहरूले माग पुरा गर्ने, ठ्याक्कै भन्नुहोस्।
हो नै, शिक्षक साथीहरूले आन्दोलन रोक्ने बेला भइसक्यो।
यस कारणले भइसक्यो कि सरकारले
ठ्याक्कै भन्नुहोस् न।
होइन, हामीले खोजेका चिजहरू पुरा भयो भने त आन्दोलन गर्न त अप्ठ्यारो छ नि, आन्दोलन गाह्रो कुरा हो नि, तर सम्बोधन हुनु पर्यो।
2080 साल भदौमा दर्ता भएको विधेयकको बारेमा मन्त्रालय किन सुतेर बस्यो? यो 7-8 महिना भयो।
मन्त्रालय सुतेर बस्यो।
आगलागी घरमा भएपछि कुवा खन्दा हुन्छ, आगलागी के गरेर बस्नु ब्युरोक्रेसी के गरेर सुतेर बसेको मन्त्रालय? अब अहिले सहसचिवको अब हातमा, प्रवक्ताको हातमा कति छ त्यो मलाई भन्न सक्छ। यो ताल यो यसमा आउँदैन। अब शिक्षक साथीहरूले पनि के बुझ्नुपर्छ भने अहिले तत्काल सरकार चाहिँ त्यो यसो हेर्दाखेरि चाहिँ अध्यादेश ल्याउने मुडमा पनि देखिँदैन। अब बजेट अधिवेशन भयो, सर अहिले उहाँले भनेको सरकार यदि शिक्षक महासङ्घले दबाब दिएन भने फेरि पनि शिक्षा ऐन यो प्रायोरिटीमा पर्दैन, राज्यको परेको छैन, पर्दैन, परेकै छैन।
सही कुरा,
र अब अहिले फेरि यस्तो ठाउँमा हलो अड्केको छ कि ऋषि सुन्नुहोस्, यस्तो ठाउँमा हलो अड्क्यो कि उहाँहरू अहिले सडक आन्दोलनबाट ऐन नलिकन जान्न भन्नुहुन्छ। त्यसको अहिले प्रवक्ताज्यूले भन्नुभएको छ त्यसको केही प्रक्रिया छ, त्यसको केही समय लिन्छ होइन। अब तपाईँ आफै बुझ्नु न, संसदमा सुन्नु न, संसदमा रहेको संसदीय व्यवस्थामा संसदमा रहेका पार्टीले आफ्नो शिक्षा क्षेत्रप्रतिको शिक्षा विधेयकप्रतिको धारणा गरेर 11-12वटा संशोधन हाले भए हुन्थेन। यहाँ सबै उचालेर त्यस्तो विधि संशोधन हाल्नु पर्यो किन? एमालेको एउटा, काङ्ग्रेसको एउटा।
आज शिक्षकहरू चुनावमा भोट ब्याङ्क बन्ने
भोट उहाँहरूले गर्दा हो, उहाँहरू त्यसरी शिक्षक बन्न हुँदैन त्यो। किन भन्दा नेपाली शिक्षक सङ्घ
दलहरूको छ नि झन्डा बोकेर हिँड्ने, तपाईँ
झन्डा बोक्ने, हेर्नुहोस्, झन्डा बोक्ने उहाँहरूलाई वडाध्यक्ष चाहिने, मेयर चाहिने बेला झोला बोकेर हिँड्ने होइन।
झन्डा बोक्नु भएन पार्टीको।
तपाईँ
काङ्ग्रेस एमाले माओवादीको भातृ सङ्गठन होइन,
बोकेको छैन, बोकेको छैन, मलाई देखाउनु न, मैले कहिले बोकेको छैन।
के गर्नुभयो तपाईँहरूले?
नेपाल शिक्षक महासङ्घ तटस्थ छ, राजनीतिक रूपले न्युट्रल छ, सबै दलहरूसँग हामी समदूरीमा छौँ।
तहस बनाइदिनु भयो शिक्षालाई।
त्यसकारण त्यो कुरा असत्य हो। हामीले दलको
महासङ्घका स्टेक होल्डरहरू अरू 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 राजनीतिसँग संलग्न छन्।
हामी दलको झन्डा मैले
ल यसो
म एउटा कुरा
आन्दोलन गरे होइन,
मैले आवश्यकताको कुरा सरकारलाई राज्यलाई आवश्यकता भयो भने त सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल्याएर सरकार प्रमुख बनाएर पनि निकास निक्लिँदो रहेछ। त्यो कहाँ लेखेको थियो? कहीँ नभएर निकास निकाल्न सकिँदैन।
विद्यार्थीको भविष्यलाई अन्धकार बनाउन पाउनु नै। 70 लाख विद्यार्थीहरू आज रोइरहेछन्, कराइरहेछन्, पढ्न नपाएर। एससीको रिजल्ट आएन।
यति भयावह हुँदैछ कि स्थिति। अब हेर्नुहोस्
के हेरेर बसेको राज्य संयन्त्र।
अब यसमा एउटा निवेदन गरौँ, ठ्याक्कै भन्छु म तपाईँलाई, फाइनल कुरा भन्छु।
ठ्याक्कै भन्नुहोस्।
हामी एउटा ऐतिहासिक घडीमा छौँ। मैले अघि पनि भने, संविधानको दायरा र सरकारको राज्यको आर्थिक सामर्थ्यभित्र बसेर अब शिक्षक समुदायले कहिले पनि भविष्यमा कुनै गुनासो गर्न नपर्ने, आफ्नो सेवा शर्तमा, आफ्नो अवसरमा र आफ्नो चाहिँ के भनेदेखि अरू सेवासँगको चाहिँ के भनेदेखि समानतामा भेदभाव शून्य गर्नेमा न्यायपूर्ण तपाईँको एउटा टिचिङ सर्भिस निर्माण गर्नको लागि अब फेरि हामीले इतिहासमा कहिल्यै आन्दोलन गर्न
उहाँले भन्नुभएको होइन, उहाँले भनेको कुरा सही हो, तर यो कुरा हामीले हाताहातीमा खोजेका छौँ, हाताहातीमा, हाताहातीमा।
सरकार हाताहाती दिने पक्षमा छैन, शिक्षकले सडक छोड्ने पक्षमा छैनन्। यसको सिङ्गो मार चाहिँ 1 करोड विद्यार्थी, अभिभावक र मा पर्ने हो र नेपालको शिक्षा बिग्रिने अवस्थामा जान सक्छ। त्यसकारण शिक्षकहरू गम्भीर हुनु जरुरी छ।
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।